म विनम्रताका साथ आग्रह गर्छु, ठिक छ, मबाट तपाईँ रिस उठेला रिसाउनु होला, तर मैले खनेको सडकमै तपाईँ हिँडेर गएर तपाईँको कार्यक्रम गरेर मेरै विरुद्ध गर्नु होला भनेको छु, तर त्यही रोडमा हिँड्नु होला। मेरा रिसाले गयो त्यो रोडमा नहिँडेर कहिले माथि न कहिले भिडोड जानु होला, त्यो भिडोड जानु होला। मेरा रिसाले बाटो सडकमा जानु छोड्यो त कहिले माथि न भिडोड, त्यो महेन्द्र शाहले खनिया बाटो हिँड्नुहुन्न, त्यो फटाले खनिया बाटो भन्ने लाग्यो भने माथि नजानु होला, त्यही बाटो नै हिँड्नु होला, तपाईँले केही पाप लाग्दैन भन्ने कुरा भन्नुहोस्। हरेक ठाउँमा अहिले गाडीमा तपाईँ पुरा झन्डा फरर चुनाव चुनावको झन्डा फरर गरेर सबै पार्टीको गाडी त कुदिरहेको नि त त्यो बाटोमा। कसले बनायो, को आयो बनाउन, को देशको मान्छे आयो बनाइदिने, यहाँ त्यो आफै बन्यो, त्यत्तिकै बन्यो, बन्ने भए त काङ्ग्रेसको पनि सांसद भएको चाहिँ थियो नि त कालीकोट जिल्ला, खोइ त त्यही बेला गाडी कुद्नु पर्दैन। एमालेको पनि सांसद भएको चाहिँ थियो, त्यही बेला गाडी कुद्नु पर्दैन। प्रकाण्डै तपाईँको सांसद भएको थियो त 5 वर्ष, खोइ गाडी कुद्नु पर्दैन त्यही बेला, झन्डा हालेर हिँड्नु पर्दैन त त्यतिखेर। कसले रोक्या त, कसले रोक्या हो? रोक्या भने विकास निर्माणको कुरा हो, विकासको कुरा दोस्रो कुरा भने 70 भन्दा अगाडिको कालीकोट जिल्ला र 70 पछिको कालीकोट जिल्ला हेर्नुहोस् के थियो। यही पनि बाटोको हालत के थियो, धुलामे त भर्खर ट्र्याक खोलेको त थियो नि, ट्र्याक्टर स्याक्टर चल्दै त्यही देख्नु भएको हो। यसै नाइट बस हिँड्ने यसो चिल्लो पिच चाहिँ सडक चाहिँ थियो, यो बाटो चाहिँ थियो 70मा आउँदाखेरि। अहिले तपाईँको चिल्लो सडक चाहिँ छ, बरु भर हाम्रो धुलो छ, सडक त धुलो छैन अहिले, त्यसो चिल्लो सडक छ भनेको चाहिँ। अनि तपाईँले हेर्नुभयो भने तपाईँको अहिले पुरै पलाता मात्रै बाँकी छ अहिले। तपाईँको अझै सडक सञ्जाल जोडिया छैन, त्यही पनि पुल त लगायो, ठेकेदार लगाएको, तर ठेकेदारले काम नगरिँदाखेरिमा पुल बनिएको छैन। त्यो बाहेकका सबै पालिकाहरूमा अहिले गाडी पुगिरहेको छ। हिजो गाडी पुग्थ्यो सबै ठाउँमा, गाडी गएको हो। अहिले यिनीहरूले यही मान्छेले के भन्छन्, सर गाडीमा चढेर जान्छ, ठ्याक्क कार्यक्रमको छेउमा रोक्छन्। अनि के गरे महेन्द्र शाहले, के विकास गरे, फेरि महेन्द्र शाहले भोट दिने भनेर चाहिँ उहीँ कुरिरहेको छ।